यो माइक्रोफोन पनि बिक्रीमा छ।
Hello guys, welcome back to my new video and हजुरहरू सबैले सन्चै आरामै हुनुहुन्छ होला क्यारे, र म पनि सन्चै छु। साथीहरू, म जस्तै सानो स्मल कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ मैले एकदम सस्तो खालको माइक लिएर आएको छु। माइकको नाम चाहिँ Q8 wireless microphone रहेको छ, यही रहेको छ। यसको म रिभ्यू दिन जाँदैछु है तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ साथीहरू, माइक चाहिँ यही हो, यही रहेको छ। कलर दुईवटा रहेको छ र आइफोनलाई पनि हुन्छ र एन्ड्रोइड फोनलाई पनि हुन्छ है साथीहरू। यही रहेको छ, प्लग लगाएर पनि प्ले गर्न सक्नुहुन्छ। अनि यसको रेन्ज भनेको चाहिँ 20 मिटर हो, 20 मिटर टाढासम्मको चाहिँ यसले कभर गर्छ है साथीहरू। साथीहरू, यो चाहिँ मैले पहिले नै अनबक्सिङ गरिसकेको थिएँ, त्यही भएर अब म फेरि गर्न जाँदैछु। यो पहिले गरिसकेको हो, हेर्न सक्नुहुन्छ। र युजर म्यानुअल रहेको छ यहाँ। त्यसपछि भनेको मेन माइक चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। मेन माइक चाहिँ यही रहेको छ, दुईवटा माइक रहेको छ भनेपछि यो चाहिँ युएसबीको लिएको थिएँ मैले, त्यही भएर यो रहेको छ साथीहरू, एकदम राम्रो छ। त्यसपछि भनेको यो भित्र चाहिँ केबल रहेको छ युएसबी। साथीहरू, अब चाहिँ म Q8 wireless माइक्रोफोनको आवाज चाहिँ कस्तो आउँछ अब म तपाईँहरूलाई टेस्ट गर्छु है त साथीहरू, कस्तो आउँछ त्यसको साउन्ड तपाईँहरूलाई मन पर्यो भने लिनु होला है त। त्यसपछि म रेन्ज पनि टेस्ट गर्छु है त्यसको।
साथीहरू, फाइनली मैले चाहिँ कनेक्ट गरिसकेँ होइन Q8 wireless माइक्रोफोनको साउन्ड चाहिँ होइन। पहिला चाहिँ अर्कै माइकको थियो, अहिले चाहिँ यो माइक कनेक्ट गरेको छु। कस्तो आएको छ साउन्ड, सो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। तपाईँहरूले चाहिँ यो क्लिप यसरी छुट्याउनु पनि सक्नुहुन्छ, यसरी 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 लाउनु पनि सक्नुहुन्छ, यसरी लाउनु पनि सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि भनेपछि यो च्यापेर यसरी च्यापेर यसरी लाउनु पनि सक्नुहुन्छ, तपाईँहरूको इच्छा हो कसरी लाउने। अब म यसको रेन्ज टेस्ट गर्छु, अब कति टाढासम्म चाहिँ यसले बोलेको सुन्दो रहेछ है त साथीहरू। अनि त्यसपछि भनेको त्यो भइहाल्यो। त्यसपछि भनेको यसको बटन छ यहाँ, यो बटन चाहिँ यसरी दबाउनु भयो भने चाहिँ तपाईँहरूको चाहिँ यो चाहिँ म्युटमा बस्छ। त्यसपछि एकचोटि यो दबायो भने तपाईँहरूले म्युट राख्न चाह्यो भने चाहिँ एकचोटि यो दबायो भने चाहिँ तपाईँहरूको म्युटमा बस्छ है साथीहरू माइक। ल साथीहरू, हेर्नु सक्नुहुन्छ। अब चाहिँ म के गर्छु भनेदेखि यसको रेन्ज टेस्ट गर्छु, कति टाढासम्म बोलेको सुन्छ। यहाँदेखि परसम्म लगभग 20 मिटर लगभग छ, त्यहाँसम्म गएर हेर्छु। अनि त्यसपछि भनेको कम्पनीले 20 मिटरको भनेको छ, सुन्छ कि सुन्दैन हेरौँ है त। त्यहाँसम्म म जान्छु है त, हेर्नु सक्नुहुन्छ म जाँदैछु यहाँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, सुनेको छ कि छैन। ल हेर्न सक्नुहुन्छ यहाँ लगभग यो 20 मिटर जति होला, यहाँ आइसकेको छु मैले। अब म हेर्छु त यहाँको साउन्ड आएको छ कि छैन, म टेस्ट गर्छु है त साथीहरू। ल हेरौँ साथीहरू, अब त्यहाँसम्म गएको चाहिँ साउन्ड आएको छ कि छैन म टेस्ट गर्छु है त। जस्तो आएको छ त्यस्तै म अपलोड गर्नेछु है त साथीहरू। ल साथीहरू, भिडियोको अन्तिम अन्तिम पनि आइसक्यो लगभग। यो भएको यो चाहिँ अहिले माइक लगाएर बोलिरहेको छु, म विदाउट माइक लगाएर पनि बोल्छु र तपाईँहरूले साउन्ड छुट्याउनु होला है त। यो माइक लगाएको छ, अब म माइक नलाइकन चाहिँ बोल्छु है त साथीहरू।
ल साथीहरू, हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले माइक नलाइकन बोलिरहेको छु है, तपाईँहरूले सुन्न सक्नुहुन्छ राम्रोसित। यो मैले माइक नलाइकन बोलिरहेको छु। अब तपाईँहरूले छुट्याएर मन पर्यो भने किन्नु होला, नत्र भने अब अर्कै अलि महँगो खालको हेर्नु होला है त साथीहरू।
साथीहरू, हामी अब चाहिँ भिडियोको अन्त्यमा आइसकेका छौँ र यो भिडियोबाट जाँदा जाँदा के भन्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यो माइक्रोफोन किन्न चाहनुहुन्छ भने चाहिँ यो माइक्रोफोन पनि बिक्रीमा छ। किनभने भनेपछि मैले अर्को किनिसकेँ, यो चाहिँ नचलिनु भएको, मैले चलाएको पनि छैन, दुई चार पटक मात्रै चलाएको। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो एउटा त सिया पनि छैन, हेर्न सक्नुहुन्छ, प्लास्टिक पनि निकालेको छैन मैले। तपाईँहरूलाई चाहिन्छ भने चाहिँ मसँग कन्ट्याक्ट गर्नुहोला। म दराजमा पाउँछ यो, दराजमा पाउने भन्दा आधा मूल्यमा दिन्छु म तपाईँहरूलाई। कमेन्टमा किन्नु चाह्यो भने कमेन्ट गर्नुहोला है त साथीहरू। आधा मूल्यमा दिन्छु म किन भन्दाखेरि अर्को चलाउनु लागेको छु मैले, अर्को किनिसक्यो।
दुईवटा भयो, त्यही भएर मैले एउटा चाहिँ बेच्नु पर्यो भनेर भने हो। यदि किन्नु चाह्यो भने चाहिँ तपाईँहरू किन्न सक्नुहुन्छ है साथीहरू।